दर्शकवृन्द, आज म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 गुन्डाईमा छु।
हजुर,
श्री ज्ञानबहादुर वाईबाजीसँग आज उहाँको सायरी सुन्दैछु। ज्ञानबहादुरजी नमस्कार छ।
मेरो नमस्कार नमस्कार। हस्,
आज तपाईँ यो दर्शकहरूलाई के सुनाउन चाहनुहुन्छ?
यसो हँसाउने कमिटी सेमिटी सुनाउँछौँ,
कविता सुन्दाखेरि दर्शकहरू हाँस्नुहुन्छ,
किट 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 गरिहाल्छ नि।
रुवाउनु पनि हुन्छ अरे भनेर सुनेको छु।
2072 साल वैशाख शनिबार, कति मरे कति घाइते भन्दै पारा पारा। अनि सिन्धुपाल्चोक गोर्खा दरबार केन्द्रबिन्दु पानी, हजारौँलाई घाइते पारे हजारौँलाई मारे। हेर आयो बरै भुइँचालो आयो, पानी भन्नु नपाउँदै मान्छेहरूको ज्यान गयो, गएन गयो। हेर बग्यो बरै रगतको खोला नि, के रहेछ मान्छेहरूको चोला नि। अनि ऐतिहासिक सम्पदा नि भत्किएर गयो, करोडपतिहरू पनि घर न घाटकै भयो। हेर काठमाडौँलाई चिनाउने धराहरा थियो, त्यसले पापी भुइँचालोले पुरै भत्काइदियो। हेर धराहराको रहेन गजुर, त्यसै सोचमा डुबेछ हामी सबैजना हजुर। अनि त्यही थियो र त सुन्दरता थियो, मठ मन्दिर दरबार नि भत्कियो, भत्किएन भत्कियो। हेर कोहीको सिउँदो उजाड भयो, कोहीको सिउँदो उजाड भयो, कोहीको काखर भित्तो, नलडेको घरको पनि चर्किएको भित्तो। हेर राम्रो होला भन्ने गर्थ्यो पैसा तत्त्व महिमा, सधैँ मान्छे कोहीको हात कोहीको खुट्टै छैन। हेर भूकम्पले लग्यो है तानेर, राम्रो राम्रो मान्छेहरूलाई छानेर।
ल,
अनि पाएन बरै पानी नि खान, कति गाह्रो भयो होला त्यो मान्छेहरूको साह जान, हैन। अनि कोहीको आमा कोहीको बाबु कोहीको दिदी भाइ नि मान्छेसँगै पुर्यो बरै यो पशु पन्छीलाई नि। र मान्छे बस्नु बनाएका ठुला ठुला घर मसान घाट नै भयो आज त्यहाँ बस्नै लाग्छ डर। र कहाँ छ होला सुरक्षित बस्ने ठाउँ, ढुक्क भएर घरभित्र पस्ने ठाउँ। र सधैँ कुरा नबोल्ने भएन, यो देशै रोयो यहाँ नरोको कोही छैन। अनि America China Bharat, America China Bharat Japan सरकारले नि भूकम्पमा नेपालीहरूलाई सहयोग गरिदिने। अनि कलाकार कर्मचारी पत्रकारले पनि दुःख पर्दा सहयोग गरे भोगतीर्थमा पनि। र मै पनि त पीडितै बने, किन होला यस्तो गीत गायो नभन्ने। हेर बुझ्नेलाई त यो कहानी धेरै गहिरो छ, नबुझ्नेलाई सुन दाजुभाइ घरमुनि पहिरो छ।
2072 सालको भूकम्पको दुःखद घटनामा तपाईँले अहिले भन्नुभयो।
72 साल भूकम्प कहानी घटना। हजुर हजुर
तपाईँको जुन यो कविता सुनेर आँसु पनि आयो होला, कसैको पिर पर्यो होला।
हजुर।
र अब उहाँहरूले फेरि त्यो आँसु पुस्ने चाहिँ तपाईँले हँसाउने कमेडीको चाहिँ एउटा सायरी या कविता भन्ने त ल ल
ए ए ल ल ल ल ल। आजकलको केटाहरू कानमा मुन्द्रा लाउने, लामो कपाल भयो भने धेरै जुम्रा हुने। ए महिलाहरूको मात्र के कुरा गर्नु, आजकलको केटाहरूको कुरा गर्यो भने हुन्छ लाजै मर्नु। ए खाए पनि ज्यान लाग्छ, नखाए नि ज्याम्मै, रक्सी खाने मान्छेको बानी बस्यो बुढो हुँदो समय। रक्सी खाँदा लडबडाउँदै नालीतिर सुत्छ, रक्सी खाँदै लडबडाउँदै नालीतिर सुत्छ। घरमा भएको त्यो बुढीलाई मेरी हजुर मध्यरातमा गएर छोरुन्जोली चुट्छ। त्यही मुलाको चाना भुजा त्यही मुलाको सिन्की, नामर्दले स्वास्नी कुट्यो मेरी हजुर त्यही रक्सीको निउली। पानी मुनि गुण लायो माछा बुदुनाले, जेठी माथि कान्छी थप्छु भन्छ मोरो यो जाँठो थुतुनाले। खायो भात दहीसँग मुछेर छैन कपाल दुईटा बुढीले लुछेर।
ल दा
ए घरमा लोग्ने खोले खाने स्वास्नी होटेल जाने, ए घरमा लोग्ने खोले खाने स्वास्नी होटेल जाने। यो चालले कसो गरी दिन कटाउली नानी। ए लोग्ने जान्छ पँधेरामा गाग्रो ढल्काएर, स्वास्नी सुत्छ बिस्तरामा चुरोट सल्काएर। यो कलीको चालचलन देखेर साध्य छैन झ्याउरे गीत लेखेर।
ओहो, ठिक छ ठिक छ।
ए पाएन छोरा जेठीले भनेर कान्छी ल्यायो लभ म्यारेज गरेर। सौता ल्याएपछि भयो त्यो सौतेनी पोइ, बस्नु पर्यो हरे शिव रातो दिन रोई। ए पोइ मेरो कान्छीपट्टि लागिहाल्यो हेर, कस्तो रहेछ म अभागिनी के दशामा परे। दुईटा हरे स्वास्नीको बिलाउन सकिएन पञ्चैले मिलाउन।
ओहो,
जसले जोड्छ दुईटा घरबार उसलाई दुःख ठुलो, कानमा पर्यो तिखो वचन जीवन भयो धुलो।
जिन्दगी भयो छिया छिया तीको वचन सुन्दा, घोरिएर छक्क परे मनमा कुरा गुन्दा। जेठी हिँड्छन् कान्छीको सारामा लोग्ने पर्यो तरबारको धारामा।
ल हेर हेर।
उतातिर जेठी भन्छ कस्तो लोग्ने मेरो, उतातिर जेठी भन्छ कस्तो लोग्ने मेरो, मलाई छोडी कान्छी ल्यायो हेर मै पनि थियो गोरो। जेठी उता आँखा तर्से कान्छी गाली गर्छे, नजर पमा लगाएर रिसले झर्केर मर्छे। मनको कुरा पुरा है गरी तिनको चाला देखेर छक परे। हे औषधिले निको होला महारोगी व्यथा, औषधिले निको होला महारोगी व्यथा, हाना थापले उजार पर्यो घरमा भएको जेठा। अनि हात्ती बाँध्ने लोहा सिग्री भैँसी बाँध्ने दाम्लो, हात्ती बाँध्ने लोहा सिग्री भैँसी बाँध्ने दाम्लो, जिन्दगीमा कहाँ छु नि यो सौतेनी मामलो। सौता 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 झगडा गरेको झन्डै हेर हो फौदारी परेको। निधरमाथि हात राखी गाउँले हेर्छन् हेर, निधरमाथि हात राखी गाउँले हेर्छ हेर, बिहान उठी लगाउन लाग्यो दैलो कसी हेर। स्वास्नी फेरि उतातिर ओछ्यानामा सुत्ने, ज्वरो आयो हह भन्दै पेट मात्रै गुत्ने। उति माथि आइसक्यो घामा लोग्ने दैलो पोद्दको हैरान। ए स्वास्नी दुईटी उतातिर ओछ्यानैमा हेर, लोग्ने चाहिँ पानी लिन गयो गाग्रो लिएर। ए बाटोभरि कुरा खेले पँधेरामा गई, बरफ जस्तो त्यो पानीले हात मुख धोई। पानी ल्यायो अँधेरी साँझैमा गाग्रो बोकी हालेर काँधैमा। कस्तो दशा लागेछ कोनी दुईटी स्वास्नी गराउनै नहुने। त्यसले त्यस्तो थाहा पाएछ। अनि जेठी चाहिँले जवाब दिन्छ तै मरले गर्दा, जेठी चाहिँले जवाब दिन्छ तै मरले गर्दा, म त मर्छु भरे भरे बरु भाँडा माझ्नु पर्ला। ए कान्छी भन्छ उतातिर यो क्या सौताको जात, कसो गरी बिताउ मैले यो दिन रात। आमालाई आइरहेछ ज्वरो अब मेरो भरैमा नपरो। भइगयो बरु सुतिरहन्छु खाँदा पनि खान्न, भइगयो बरु सुतिरहन्छु खाँदा पनि खान्न, ज्वरो आइरहेछ यस्तो काम नगरी हुन्न। लोग्नेलाई गाली गर्दा गर्दा बसिसक्यो स्वर, किन मलाई लिएर आइसी अप्ठ्यारा मोरा। मेरो असल पर्खाउन दिलाउला सौतासँग हो म के को मिलाउला। थाहा छैन वरपर गाउँ घरका कुरा, सौता सौती यस्तो भनी सुनाइदिन्छु पुरा। अनि कान्छीलाई ज्वरो आयो जेठी मन्टो भाँच्ने, जेठी माइत हिँड्यो भने कान्छी उठी नाच्ने।
बाबा।
सौता भए हालेर सिरानी सधैँ सुत्ने भएर बिरामी। उतातिर बिङ्गा फेरि बनाएर अर्को कालो बोको चाहिन्छ भन्छ छेट निकाल्न घरको। होला होला भन्थे उता यी माला घरका गोरे, त्यो छौडाले दिन पुगेका कतिजना मरे। भेटी मातै 10-5 बनायो कालो बोको देवीलाई मनायो। ए जाँडा रक्सी भनेको त मैले छुँदै छुन्न, बिहानभरि छुन्न दाजुभाइ हो बेलुकी त टन्न। ए भट्टीबाट बुढो आयो रक्सीको बोतल बोकी, यो घरको बुढिया त रहेछ निकै झोकी। बोतल खोसी त्यही बुढोको टाउको माथि ठोकी। भोलिपल्ट हस्पिटलमा मेरी हजुर लगिहाल्यो बोकी। अनि डाक्टर साहबले सोध्नुहुन्छ एक बोतलले हो कि, एक बोतलले चाया चुया दुई बोतलले झिल्के, चारै बोतल खाएपछि खोल्सातिर मिल्के। हे मैले मतै के गर्ने के गर्ने, रक्सी पर्ने चाहिएछ म घरनी क्याम्पस पढ्नु आउने। यो क्याम्पस पढ्न आउने, सरले उता पढाउने, मैले आँखा जुधाउने चित्त बुझाउने। नौ मेरो सेरे कट्टुमा छेरे, खान्छु म गाँजा गाउँछु म र्याप, कान्छीसँग म लाउँछु झ्याप कि झ्याप।
अनि आउने जाने गाइने दाइलाई रक्सी दियो है तातो है, आउने र जाने गाइने दाइलाई रक्सी दियो है तातो, जति हेर्छु कान्छी नानी झन् झन् तिम्रो गालो रातो, तिम्रो गालो रातो देख्दा जान्छ यो लाउरेको सातो। हेर काटाकुटी मासु मिठो लाहुरी बाख्राको कान कान, एउटा पैको दुईटा स्वास्नी भुत्री हाँडी गन गन। हेर जेठी र कान्छी बाजेलाई हाना हान, थोत्रो बुढा दुईपट्टि ताना तान ताना तान। हेर अनि होटलैमा खाना पर्ने खुर्सानीको पिरो है, होटलैमा खाना पर्ने खुर्सानीको पिरो, आइए बिए पढी पनि यो नानीहरूको आउँछ रिल र म त जिरो जिरो। हेर अनि कति बजे फिल्म खोल्छ भन्दै बिचेगोटीमा रञ्जनामा कुमारीमा घन्टा मात्रै गन्छ, अनि केटाहरूलाई कुमले हान्दै I'm sorry भन्छ। हेर I'm sorry भनेको किन हो, यो केटाहरूको परिचय लिन हो। अनि उकालीको चिसो पानी जुरेलीले पियो, तिम्रो पैसा लुरे लुरे यतातिर हिँडिरहेको थियो। अनि खाना आमा खाना बाबा भन्थ्यो रियाले पैको जुठो, मेरो पहिला रियाले भने तेरै आँखा फुटो। अनि मगनीले बाहुनलाई मन नपराउने है, मगरले चाहिँ बाहुनीलाई मगरले खुब मन पराउने। अनि बाहुनले सोध भन्छ के गीतबाटै, हे हे पहिला थियो सिधा कपाल अहिले बाङ्गो भारै छ, शरीरमा नि थोर थोर है मासुला रहेछ, शरीरमा नि थोर थोर है मासुला रहेछ भन्छ। मगनीले के भन्छ, ए कपाल आयो खुम्रिँदै काटी काटी छोटो छ, बिहा गर्ने बेला भयो हल्का मोटा छ, बिहा गर्ने बेला भयो हल्का मोटा छ भन्छ। अनि बाउले के भन्छ, ए टाढा टाढा जाउँ भने नजिक नजिक सरौला, कपाल सिधा पार्यो भने बिहे गरौला, कपाल सिधा पार्यो भने बिहे गरौला। अनि फेरि मैले के भन्छ, ए बिहा गर्ने आशाले होइन कसलाई कुरेछौ, मै मगर्नी हट्टा कट्टा तिमी लुरेछौ, मै मगर्नी हट्टा कट्टा तिमी लुरेछौ भन्छ। फेरि बाहुनले के भन्छ, ए जति लुरो उति सुरो नसोच्नु है कमी त, मगर्नीसँग बिहा गर्दा हुन्छ रमिता, मगर्नीसँग बिहा गरे हुन्छ रमिता भन्छ। फेरि मगर्नीले के भन्छ, ए जान्न म त बाहुनसित आफ्नै मगर जातको पाइन्छ, हाम्रो बाउलाई रक्सी खाने ज्वाइँ सब चाहिन्छ, हाम्रो बाउलाई रक्सी खाने ज्वाइँ सब चाहिन्छ। फेरि मगरले के भन्छ बाहुनले, ए रक्सी पनि खाइदिउँला सुँगुर पनि खाइदिउँला, खुट्टा बाङ्गो पारेर हो ससुराली गइदिउँला, खुट्टा बाङ्गो पारेर ससुराली गइदिउँला। ए जय ससुरा बसेपछि तँ खाने र म खाने, आज भोलि को छ र रक्सी नखाने, आज भोलि को छ र हो रक्सी नखाने। अनि फेरि मैले ए कडा छ बाउ मेरो तिम्रै खेदो खेर्स्याउँछ, मलाई यतिकै गर्यो कि बन्दुक तेर्स्याउँछ हो, मलाई यतिकै गर्यो कि बन्दुक तेर्स्याउँछ।
आया। बाफरे बाफ, कडा रहेछ बाउ चाहिँ।
अनि फेरि मगरले बाउले के भन्छ, ए के को गल्ती हुन्छ र चोखो माया गरेर, मैले पनि तेर्स्याइदिन्छु गोली भरेर हो, मैले पनि तेर्स्याइदिन्छु गोली भरेर। बाउलाई खायो अल्सरले नेवर क्यान्सरले, ए बाउलाई खायो अल्सरले नेवर क्यान्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी पल्सरले।
ल आजलाई यति नै गरौँ ल।
ल यति नै हो। हजुर नमस्ते, नमस्कार नमस्कार।
धन्यवाद। नमस्कार।